सो साथीहरूले यस्तो गर्मी भरेकोले त अघि नै भने चिसो थिएन, त्यही भएर हामीले रेड बुल फुटाएको छौँ।
साथीहरूले मेरो पापा गयो।
मेरो छोरी पनि ब्लगर हुन्छ होला भोलि पर्सि, किनभने हेर्न सक्नुहुन्छ गाडीहरू, सुज पनि क्लिन हुन्छ, सुज पनि देखाएको छ। त्यस पछाडि यो 549 परेको थियो, मैले चाहिँ 549 मात्रै दिएँ कि हिजो त्यो दराजवालालाई आएको थियो डेलिभरी गर्नको लागि, त मैले सेवै गरिदिएँ, 1 रुपियाँ पनि बेसी दिएन अरे। किन दिनु, जति लेखेको छ त्यति दिनु, म 1 रुपियाँ बेसी दिनु? राहुलले भन्छ दिइहाल्न 500 550, मैले भने किन दिनु, 1 रुपियाँ 1 रुपियाँ जोडेर तिनीहरू कति धनिक भइसकेको छ, त्यो 1 रुपियाँ 1 रुपियाँ दिँदा दिँदा किन दिनु, जति छ त्यति दिने हो नि। तिनीहरूले 1 रुपियाँ छोड्दैन त म 1 रुपियाँ धेरै किन दिनु भनेर जति छ त्यति दिएको कि त्यो दराजवाला पनि भन्छ ए हुन्छ हुन्छ। So hi guys, it's Manisha, welcome to my new vlog. Hope so तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। साथीहरु, आजदेखि हाम्रो स्कुल लाग्ने थियो, तर के भयो भनेपछि हाम्रो स्कुलको जुन पाले हुनुहुन्थ्यो उहाँको चाहिँ डेथ हुनुभयो अरे हिजै बेलुकातिर 3-4 बजेतिर भनौँ न डेथ भयो अरे। अनि हामीले खबर पायौँ। अनि त्यस पछाडि आज स्कुल लागेको थियो, तर हामीले चाहिँ छुट्टी गरिहाल्यौँ, किनभने अब स्कुलको मेम्बर भएपछि यता सडनली डेथ भएपछि त छुट्टी दिन्छ नि त। सो त्यही भएर हाम्रो आज स्कुल चाहिँ लागेन। अनि अब कति भोलिदेखि लाग्छ, कति कतिदेखि लाग्छ, मैले त्यो पनि फिक्स थाहा पाएको छुइनँ। अब सोध्छु सरलाई कति कतिदेखि चाहिँ लाग्ने हो भनेर। सो साथीहरू, त्यो पाले भनेपछि त्यो त्यति एज पनि भएको थिएन भनौँ न, अब बुढो जस्तो हुन्छ नि त्यस्तो पनि केही भएको थिएन, तर ठिक ठिकै थियो, हिँड्ने ओर्ने मतलब अलिक भनौँ न ओल्ड एजको थियो, तर त्यति खासै त्यति धेरै पनि यस्तो हुन्छ नि बुढो भएपछि मान्छे अलिक मर्छ भन्छ हुन्छ नि त, त्यस्तो पनि थिएन। तर आज I don't know के भएर त्यस्तो भयो। सो हिजो हामीले न्युज पाएर नि आजदेखि स्कुल लाग्नेछ, तर त्यही डेथको कारणले गर्दाखेरि आज हाम्रो यस्तै मन अलिकति उयो गऱ्यौँ, त्यस पछाडि छुट्टीहरू गरिदियो। सो साथीहरू, आज राहुल चाहिँ रिजर्भमा चाहिँ गइसकेको छ, म र मेरो छोरी आज एक्लै छौँ। अब त्यसले मलाई दिनभरिमा यसरी ह्याङओभर पागल बनाइदिन्छ। अघिदेखि त कतिचोटि पागल बनाइदिइसक्यो, अब कति कति बनाउँछ थाहा छैन। उसलाई पनि म आजदेखि स्कुल पठाउँछु भनेको, अनि आज अब छोडिदिए। ल ल, यहाँ हेर्न सक्नुहुन्छ मेरो छोरीको हालत आज आफै आफै टिक्का लगाएको छ, आफै आफै मेकअप गरेको छ, गाजल लगाएको छ, मेरो अघिदेखि के के गरिसकेको छ नि। सो ऊ र म आज दियो भो छौ। अब दिनभरिमा त्यसले मलाई पागल बनाउँछ के बनाउँछ, एक्लै त बच्चालाई सम्हाल्न जस्तो गाह्रो हुन्छ कि। अनि त्यस पछाडि बिहान बिहान आज हामीले घोङ्गी चाहिँ हिजै ल्याएको थियौँ हटियाबाट, त्यही पकायौँ खायौँ, बेच्न पनि हुन्छ हल्का खान पनि हुन्छ भनेर त्यही मैले आज चाहिँ घोङ्गी पकाएँ। अनि राहुलको फेभरेट आलु अनि के छ न्युटोला सोयाबिन त्यो पकाइदिएको छु। अनि साग थियो, सागको यो चाहिँ हल्का के छ भने भुटुवा टाइपको बनाइदिएको छु। अनि अब चाहिँ हामी खान्छौँ। अघिदेखि त बा अब यो काम गर्दा त्यो काम गर्दा लुगा धुँदा जुत्ताहरू पनि धोएँ आज, लुगाहरू पनि धोएँ। अनि हल्का आज सरसफाइहरू पनि गर्छु भन्दैछु, किनभने अब प्याजहरू किन्ने भन्दैछु नि, तर राख्ने ठाउँै हुँदैन, कहाँ राख्ने। त्यही भएर म चाहिँ यता क्लिन गर्छु अनि यता यो साइडतिर राख्छु, किनभने मान्छेहरू यता बस्छ नि त। यो टेबल त हामीले यो सामानहरू के के राखेर रिजर्भ गरिदिएको छौँ। कतिमा त माइको खेलौनाहरू नै छ। अनि त्यस पछाडि यता कपडाहरू हेर्न सक्नुहुन्छ, राहुलको टायर गाडीको यता दुईवटा छ उता दुईवटा छ, सबै चेन्ज गरिसकेको छ नि त, नयाँ नयाँ लगाएको छ, त्यसको कारणले यतिकै छ। त्यही भएर म चाहिँ यो ठुलो सिंहको बाख्रा ए त्यही भएर उता सफाहरू चाहिँ गरिहाल्छु, किनभने आजकल मुसा फेरि एकदम बढेको छ। अनि मुसाको दबाई पनि हाल्नुपर्छ। मुसाले मेरो जुत्ता खाइदिएको छ, स्कुटीको नयाँ स्कुटीको त्यो तारहरू भित्र पसेर सबै तारहरू पनि चुट्याइदिएर अस्ति भर्खरै बनाएर ल्याउनु परेको थियो। त्यही भएर मुसाले एकदम हैरान गर्छ।
मम्मी, मेरो बच्चाको तेल ल्याएन, खान त पापा ल्याएन।
उसको बच्चा, हे भगवान, यस्तो छ हालत। साथीहरू एकदम भोक लागिसकेको छ। बिहान त मैले त्यही हिजो मोसाले ल्याइदिनु भएको थियो रोटी, त्यही रोटी र चिया खाएँ म र माइला। माइला चाहिँ गाईको दुध दिए खाना, अनि हामीले त्यही खायौँ। अब चाहिँ हामी के छ खाना खायौँ। राहुल त खाना खाएर गइसक्यो, किनभने अब बिहेको टाइममा त कति बजेदेखि चाहिँ खाना दिँदैन, थाहा हुँदैन नि त। सो त्यही भएर ऊ चाहिँ घरबाट, त्यही भएर मैले बिहान उठेर पकाइदिएँ, अनि त्यही भएर ऊ खाएर मस्त गइसकेको छ। अब हामी पनि खान्छौँ, एकदम भोक लागिसकेको छ काम गर्दा गर्दा। सो साथीहरू अहिले हामी मस्त घोङ्गी मस्त खाँदैछौँ निमाई। ल ल यस्तो गर्ने गएर तेरो मोबाइलमा उयो छैन चार्ज अहिले। साथीहरू अब मस्त आफ्नो खाना इन्जोय गर्दै खाँदैछौँ।
घोङ्गी भात खाना तपाईँहरू भन्छु र कति घोङ्गी खान्छ, तर होटललाई बेचेर ल्याउँछ नि त थोरै थोरै आफू पनि त खाइहालिन्छ। त्यही भएर हामी प्रायः जस्तो घोङ्गी अनि ल्याएको ल्याइ गर्छौँ। साथीहरू अहिले दिउँसो त्यति खासै काम हुँदैन, कस्टमरहरू पनि आउँदैन, त्यस कारणले गर्दाखेरि अब म चाहिँ टिस्यु यो बक्समा हाल्छु। सबै खतम खतम भइसकेको छ। कति त मेरो माहीले यत्तिकै युज गर्छन्, राखिदिन्छन्। मेरो ढोका कति ढ्याप ढ्याप हुन्छ त, त्यही भएर सबै होइन आधी आधी राख्छु, किनभने टिस्यु पेपर दियो भने नि अर्काको हुन्छ के मतलब, कस्टमरहरूलाई पनि एकदम युज गरिदिन्छ क्या। त्यही भएर थोरै थोरै राख्नुपर्छ, एकैचोटि धेरै धेरै राख्नु हुँदैन। यसरी राख्छु म, अनि यस्तो गर्दैछु नि, यहाँबाट फुक्क निकालो। एकदम आज अल्छी लाग्दैछ दिनभरिमा, कसरी दिन बित्छ थाहा नै छैन, कहाँ जानु के गर्नु प्रश्न भइरहेको छ। अब यस्तो लामो दिन हुन्छ कि यस्तो अल्छी लागेर आउँछ कि कुरै नभन्नु, जति लामो दिन हुन्छ त्यति धेरै अल्छी लाग्दै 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 जान्छ। पर्छ नि त। त्यही भएर म हल्का के के कामहरू गर्छु, त्यही भएर अब एकछिन यो गरेर त्यस पछाडि म चाहिँ टिकटक पनि बनाउँछु। सक्यो अब। देख्दा चुरो सुरो सबै यसमा हालिदिएको हुन्छ, पागलहरू छ नि कस्तो।
दिनु म पनि गर्छु।
उयोमा हालेको छु,
एक दिनु।
उयो छदिएको छु त। सो साथीहरू अब यस्तै हो, काम काज गर्नै पर्छ। कतिले चुरो सुरो सबै हालिदिएको हुन्छ, त्यो राखिदिन्छु। यसमा हाल, यसमा
किन?
हाल्न, त किन खोलेको त? ले टक्क राखो, अनि त्यस पछाडि यसरी निकालो मुख। साथीहरू यति हो, मेरो घरमा त्यति मात्रै बोतल छ, बोतल बक्स छ, त्यही अनुसारले चाहिँ उयो हामी मिलाउँछ नि। माई र मस्त मैले कपाल सपाल बाँधिदिएँ, कपडाहरू चेन्ज गरिदिएँ, हिजै नुहाइदिएको थिएँ, त्यही भएर आज चाहिँ नुहाइदिनँ, जहिले जहिले नुहाइदिँदा उरू हुन्छ नि त, त्यही भएर अब यो म ठक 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 सबै ठाउँमा राखिदिन्छु नि माई। अहिले मस्त हामी भिडियो सिडियो टिकटक सिकटक बनाउँदैछु, आधी बनाइसक्यो आधी बनाउँदैछु। यस्तो गर्मी छ, त्यही भएर अलिक मरुवामा आएर यस्तो हावा खाउँ भनेको, गर्मी गर्मीले पागल पागल भइसकेको छु। सो त्यही भएर एकछिन यहाँ चाहिँ शीतल हावा आउँछ नि त, किनभने माथि उयो खर छ नि त, त्यही भएर चाहिँ मजाको हावा आउँछ यहाँ चाहिँ। अनि यस्तो घाम छ, जुस पनि छैन, सबै सकिसकेको छ जुसहरू पिउने पनि। अब त्यही पानी खाएर चित्त बुझाउनु पर्ला, यस्तो घाममा त बजार पनि के जानु, पानी भित्र जाऊ खाऊ।
पानी।
ओके आफै लिएर आउनु हो र। सो साथीहरू यसलाई एकदम गर्मी छ नि त, माइलाई पनि, त्यही भएर मैले आज स्कुल पठाइनँ, फर्स्ट डे भए पनि एकदम गर्मीको कारणले बच्चालाई मलाई त पठाउनै मलाई त गर्मीमा त्यहाँ फ्यानहरू पनि हुँदैन, के गरी बस्छ जस्तो लाग्छ नि त, त्यही भएर नि म है अब तर भोलिदेखि त पठाउँछु, नभए त यसको बानी फेरि बिग्रिन्छ नि त अनि माई, त्यही भएर हामी भोलिदेखि फेरि स्कुल जाने नि। सो साथीहरूले यस्तो गर्मी भरेकोले त अघि नै भने चिसो थिएन, त्यही भएर हामीले रेडबुल फुटाएको छौँ। माइलाई चाहिँ थोरै दियो उसलाई, किनभने यसमा क्याफिन हुन्छ कि र पनि मान्दैन नि त, त्यो थोरै दिएर पानी दिएर हालेर मतलब 10% मात्रै रेडबुल दिन्छु अनि 90% पानी हालिदिन्छु त्यसकोमा।
मम्मीको त
मेरो यहाँ छ, माइको यहाँ छ, अनि चेस गर्दा हामी खानु लु चेस। आज त आमा छोरी मात्रै छौ, के के खाने के के खाने?
मिठो।
मिठो छ, मैले मिठो लाग्यो।
पापा साथीहरूले मेरो पापा गयो रिजर्भ।
मेरो छोरी पनि ब्लगर हुन्छ होला भोलि पर्सि, किनभने म यस्तो बोल्छु बोल्छु कि त्यही भएर त्यसलाई पनि एकदम बोल्छ क्या, म जे जे बोल्छु त्यो त्यो बोल्छ नि त। अनि त्यही भएर उसलाई पनि धेरै कुरा सिकिसकेको छ, कसरी बोल्ने के बोल्ने भनेर क्या। साथीहरू मेरो पापा गएको छ रिजर्भ, उसको पापा गएको छ रिजर्भमा नि माई। अनि हिजो हामीले दराजबाट राहुलले एउटा चिज मगाएको थियो, एकछिन म तपाईँहरूलाई हेराउँछु। ओके, यो उसले भनेको थियो के भन्छ भने उसको कारको सिसाहरू सफा गर्नका लागि नि त मोहनपुरलाई के लेखेको छ, महुतपुर लेखेको हेर्नु न, लेख्न पनि आउँदैन यो दराजवालालाई, खोल्के देखाउनु।
खैदी देखाउनु न। साथीहरूलाई
ल साथीहरू तपाईँहरूलाई म अब यो खोलेर देखाउँछु ल। यो राहुलको चाहिँ स्प्रे हो, सिसाहरूमा हल्का दागहरू लाग्छ नि किनभने बिहाको लगन छ नि त, अनि एकदम गाडीहरू सजाएर लानुपर्छ नि, टेपहरू टालेको हुन्छ, प्लस कस के के हुन्छ हेर्न सक्नुहुन्छ। यस्तो छ यो फोम हो, फोम क्लिनर रहेको छ। यसमा यसरी आउँदो रहेछ पम्प गरेर। मेबी
मम्मी आलु आलु गमला।
गमला, कुन गमला?
गमला छ नि, यहाँ हेर्न सक्नुहुन्छ गाडीहरू, सुज पनि क्लिन हुन्छ, सुज पनि देखाएको छ। त्यस पछाडि यो
निकाल्नु मम्मी, दिनु।
यस्तो मस्त क्लिन हुने रहेको छ।
दिनु न, दिखाएको।
लु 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 भयो। सो उसकोले चाहिँ यो मगाएको, त्यसको चाहिँ कति परेको थियो भनेपछि 549 परेको थियो। मैले चाहिँ 549 मात्रै दिएँ कि हिजो त्यो दराजवालालाई आएको थियो डेलिभरी गर्नको लागि, त मैले सेवै गरिदिएँ, एक रुपियाँ पनि बेसी दिएन अरे। किन दिनु, जति लेखेको छ त्यति दिनु, म एक रुपियाँ बेसी दिनु। राहुलले भन्छ दिइहाल्न 500 550। मैले भने किन दिनु, एक रुपियाँ एक रुपियाँ जोडेर तिनीहरू कति धनिक भइसकेको छ, त्यो एक रुपियाँ एक रुपियाँ दिँदा दिँदा किन दिनु, जति छ त्यति दिने हो नि। तिनीहरूले एक रुपियाँ छोड्दैन त म एक रुपियाँ धेरै किन दिनु भनेर जति छ त्यति दिएको कि। त्यो दराजवाला पनि भन्छ ए हुन्छ हुन्छ नि माई, जति छ त्यति दिनुपर्छ है साथीहरू। सो साथीहरू आज चाहिँ हामीले केही काम गर्न सोचेको छौँ म र माही मिलेर नि माही। त्यही भएर यो किचनमा चाहिँ यस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ कति म्यासी जस्तो भइसकेको छ। यो सबै हटाएर मैले अस्ति झापा गएको बेला यो पेपर किनेर ल्याएको छु कि, अनि किनभने हाम्रो यो मार्बल पनि थियो, टाइल पनि थियो, तर टाइलै लगाइदिएको छैन नि त, त्यही भएर अनि यस्तो पेपरहरू ओछ्याउँदा पनि राम्रै देखिन्छ, अनि उयो तेलहरू त्यति लाग्दैन नि त, त्यही भएर चाहिँ हामीले यस्तो गर्नुभयो। हेर्न सक्नुहुन्छ कति सबै म सामानहरू बाहिर निकालिदिइसकेको छु। अनि त्यस पछाडि अब चाहिँ हामी आमा छोरी मिलेर ओछ्याउने छौँ, अनि तपाईँहरूलाई म हेराउँछु कस्तो लाग्छ भनेर। ओके सो साथी बिफोर then after ट्यान हेर्न सक्नुहुन्छ। टाइल नओछ्याए पनि मार्बल नओछ्याए पनि हेर्न सक्नुहुन्छ यस्तो मजाको मैले प्लास्टिकबाट यहाँ ओछ्याइसकेको छु। हेर्न पनि एट्र्याक्टिभ देखिन्छ, लो बजेटमा मस्त। यो चाहिँ मैले इन्डियाबाट 100 रुपियाँ भारूमा भनौँ न 160 रुपियाँ लिएर आएको छु। यतिको गर्दा पनि के छ भने किचन राम्रै देखिन्छ। एकदम मेरो किचन मेसी थियो, अनि हाम्रो होटल हो नि त, त्यही भएर तेल सेल यताउता धेरै काम हुन्छ, जसको कारणले झन् धेरै मेसी भएको कारणले गर्दाखेरि मैले यो फ्लावरबाट लिएर आएको छु प्लास्टिकको। कस्तो राम्रो लाग्दैछ नि हेर्नमा, यो स्टाइल ओछ्याल जस्तो लाग्दैछ। सो यतिको गरेपछि त किचन अभियसली राम्रो भइहाल्छ नि। अब मैले सबै सामान हाल्नुपर्छ। उसको खुसी अरे हौ, मेरो छोरी त पागल भइहाल्छ। सो अब सबै मैले सामान टक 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 अनि मिलाएर राख्छु। सो साथीहरू अहिले म माईको लागि खाजा बनाउँदैछु। उठ्ने बित्तिकै महारानीको फरमाइस पराठा बनाइदिनु अरे। सो पराठा बनाउनुमा धेरै टाइम लाग्छ, किनभने आलु बोइल गर्नुपर्छ हेन तेन सबै, त्यही भएर मैले त्यसलाई यति आटाको पुरी बनाइदिँदैछु, त्यो पनि त्यसलाई पराठा जस्तै भनेर दिइहाल्छु, खाइहाल्छ। अघि उठ्यो त्यहाँदेखि अनि चिप्सहरू दिएँ, हिजो ल्याएको चिप्स, त्यही मामु मलाई त्यही चिप्स बनाइदिनु न भन्दै थियो, अनि हिजो मोसाले ल्याइदिनु भएको थियो त्यही चिप्स मैले फ्राई गरिदिएँ अनि त्यही खाना दिएँ। अब अहिले भन्छ मलाई पराठा खानु मन लागेको छ भनेर। सो त्यही भएर म त पराठा त अब अहिले त पोसिबल हुँदैन, किन आलु बोइल गर्न यस्तो गर्नु उस्तो गर्न धेरै टाइम लाग्छ नि त। अनि माहीले आज खाजा त्यसको केही थिएन, चाउमिन पनि छैन, पास्ता पनि छैन, अनि भातहरू पनि सबै सकिसकेको छ नि त, बिहानै एकैचोटि खाएको त सकियो नि त, केही थिएन। सो त्यही भएर अनि उसलाई मैले चाहिँ थोरै पुरी बनाइदिन्छु भनेर उसलाई मात्रै दुई तिनवटा खाँदा त त्यसको पेट ड्याम्मै हुन्छ, कति सानो त छ। अनि त्यही भएर चाहिँ मैले थोरै यति आटाको यो एकजनाको बराबरको पुरी भनौँ दुईवटा हुन्छ होला, त्यसलाई इनफै हुन्छ। त्यही भएर म चाहिँ सानो सानो पुरीहरू अब बनाउन गइरहेको छु। सो साथीहरू यस्तो गर्मीमा पनि माइको लागि मैले यति सानो सानो पुरी बनाइदिइसकेको छु। अब म दिँदै जाँदैछु, यसको रियाक्सन के हुन्छ। उसले मोबाइल हेर्दैछ, मोबाइल यसरी साइडमा राख्ने। एन्ड ट्यान ट्यान। पराठा भनेको थियो, आलु नै छैन। यो पराठा भन्दा नि मिठो छ, म एकछिनमा पराठा बनाइदिन्छु ल भन्दै थियो साथीहरू। उसलाई पराठा भनेको थियो, मैले पराठा पुरी बनाइदियो, उसको नखरा। म नि भोलि नि आलु पहिले नै बोइल गरेर राख्छु, अनि म दिउँसोतिर पराठा बनाइदिन्छु। ओके यो खाउ त कति मिठो छ, मामुले बनाइदिएको। अनि म फोटो खिचिदिन्छु, यसरी लिएर माईको फोटो खिचिदिन्छु। ओके आथा छ, सेलाउन देऊ न नि, खाउ ल, सबै खाइसक्छौ नि। कमिला छैन त, कमिला ए यता छ। सो गाइस कमिला पनि यति छ नि बा, गफै नगर्ने। एक त मुसा त्यस्तै डिस्टर्ब गर्छ, कमिला पनि त्यस्तै, दबाई हाल्नु पर्ने यिनीहरूको। खाउ ल, भोलि बनाइदिन्छु पराठा। ओके ल। सो साथीहरू मस्त अहिले सनसेट हुँदैछ, हेर्न सक्नुहुन्छ कस्तो मजाको।
यो भन्दा पनि म मेरो फ्लावर्स हेराउन तपाईँहरूलाई आएको थिएँ। हेर्न सक्नुहुन्छ कति मजाको फुलेको छ। यो किन बचेको अहिलेसम्म छ भन्दाखेरि हामी अहिले घरमै हुन्छौँ नि त, त्यही भएर नभए त कसले टिपेर लगिदिन्थ्यो नि। यहाँ हेर्न सक्नुहुन्छ यहाँको टिपेर अस्ति लगिदिएको छ। त्यहाँदेखि म कहीँ जाँदा यसमा नै प्लास्टिक ओढाइदिन्छु कि के गरिदिन्छु। चिया लिएको छु भाइ। ओके, अनि म एउटा के छ भने अब हाम्रो अर्को व्हाइट कलरको पनि फ्लावर्सहरू उयो जा उयो है माई, कति धेरै टमाटर फलेको छ। टमाटर जब मोबाइल राखेर चाहिँ टमाटर टिप्नु, चप्पल लगाएर आउनु हो के। सो यो फ्लावर चाहिँ म देखाउन आएको छु, हेर्न सक्नुहुन्छ। यो टिकटकहरूमा आउँछ नि, के भन्छ त्यसलाई, इफेक्ट रुदी। सो त्यस्तै टाइप अफ फ्लावर छ, कस्तो मजाको व्हाइट कलरको फुलेको छ। एन्ड यहाँ त येल्लो कलरको त छँदैछ। आएको छ मेरो होटेल। सो यही हो साथीहरू, आजकल त यो रोज फुलहरू धेरै फुल्छ। मैले अरू पनि ल्याएर रोपेको थिएँ, किनभने घरमा धेरै राम्रो राम्रो छ। हाम्रो आन्टीले क्या धेरै राम्रो राम्रो रोपेको थियो, तर अब यहाँ लाग्दा जाँदै जाँदैन। ओ ढोका त बन्द छ किचनको, कसरी टिप्छ अरे मेरो छोरीको भनाइ अनुसार। यो थालमा टिप्न लु, प्लेटमा यहाँ आइज। फेरि के गरेको त्यस्तो छिछि उपर गर। अहिले त हल्का गर्मी अलिक कम्ती भएको छ, किनभने बेलुका बेलुका भइसक्यो नि त, त्यही उता टिप्न। अब I don't know, Rahul पनि रिजर्भमा गएको छ, कतिखेर आउँछ, बेलुका हुन्छ। भात त खाँदिनै भन, खाँदिनँ भन, उतै खाइहाल्छ अरे भोजै। सो त्यही भएर म माइकलाई थोरै केही पकाइहाल्छु, अब उसलाई के मनपर्छ त्यही बनाइदिन्छु। मेरो छोरी कति मजाले टमाटर टिप्दैछ। के गरेको? टमाटर टिपेको। गर्नु
4, 5, 6,
खोज्दै टिप्दैछ, खोज्दै टिप्दैछ। सो मैले त्यस्तो दुई तिनवटा बोट मात्रै लगाएको थिएँ, तर त्यो पनि मजाले फलेको छ। खोज्न ऊ यहीँ त आँखाको अगाडि छ, देख्दैन। ऊ त्यहाँ हेर, त्यहाँ छ, अरू एउटा यहाँ छ। के भयो? अरू छ। यो हाम्रो घरमा फलेको अर्ग्यानिक, कुनै मलजल हालेको छुइनँ मैले, बस बजारबाट ल्याएर रोपिदिएको थिएँ। तर त्यसमा मल, जुनमा मल हालेको हुँदैन त्यो टमाटर एकैचोटि फ्यात्तै हुन्छ, तर जुनमा मल हालेको हुन्छ त्यो पाक्दै पाक्दैन, पाक्नलाई टाइम लाग्छ। ए हो, ल ल, छ छ मामु गएको छ। कति धेरै टमाटर टिपो, टमाटर बाली, टमाटर बाली। साथीहरू आजको लागि यत्तिकै भन्न चाहन्छु, किनभने म चाहिँ कतिखेर वेटिङ लिस्टमा छु क्या, रुडिसको एपिसोड कहिले रिलिज हुन्छ। हिजोको चाहिँ मलाई मस्त लाग्यो, किनभने मेरो त एज युजल एल्भिस चाहिँ अलिक मनपर्छ नि त। एल्भिस त मलाई त बिग बोस ओटिटीबाटै मन परेको, प्लस उसको युट्युबहरू यताउता पनि हेरिरहेको हुन्छु नि त। सो मलाई एल्भिस चाहिँ धेरै मनपर्छ नि त, अनि उसले बोल्छन् ओर्छन् त्यो पनि एकदम स्वाग जस्तो लाग्छ नि त। अरू छैन, सकियो हिजो। सो त्यही भएर अब हिजो त दियो, अनि आज पनि दिन्छ, कतिखेर अब आउँछ। त्यही भएर म छिटो खानासाना पकाएर, हजुर खानासाना खाएर मेरो छोरी पागल भइसकेको छ, त्यसलाई बक्रीको पापा भन्दैछ। अघि मलाई भन्दै त फोन गर्नु नि, बक्रीको पापालाई फोन गर्नु भनेर यो पागल जस्तै। सो त्यही भएर छिटो छिटो खानासाना हामी पकाउँछौँ, खान्छौँ, अनि त्यस पछाडि म मस्त बसेर रुडी खेल्छु। हिजो त हेर्दा हेर्दै राहुलले भात दे त, यो गर त, त्यो गर भन्दा मजाले हेर्नै पाइनँ। त्यही भएर मैले फेरि आज हेरेर मजाले, अनि त्यस पछाडि पछि पनि म एक्लै मजाले नै हेर्छु नि भाइ। भयो, आइज आइज, लु भयो। अब लड्छ त्यो सबै टमाटर, अनि उठाउनु आफै। गिरी भन्दैछु त गिरो, पहिला राख अनि गर त्यस्तो। यस साथीहरू, बाई, टेक केयर गाइज। मेरो छोरी पागल भइसक्यो। फर्स्टमा त्यसलाई पहिला लिन्छु, अनि त्यस पछाडि हामी भोलि बोलाउँला। भोलिदेखि त मेरो स्कुल लाग्छ लाग्दैन। मलाई सरले मैले म्यासेज गरेको थिएँ, रिप्लाई नै दिनुभएको छैन। लिस्ट म कल गर्छु के भन्नुहुन्छ। सो भोलिलाई स्कुल लाग्छ कि 12 गते लाग्छ, म त्यसमै कन्फ्युज भएँ। बिहान त मैले स्टुडेन्टहरूलाई सोधेको 12 गते भन्यो कि 8 गते भन्यो, त्यही कन्फ्युजमा छु। त्यही भएर सरलाई सोधिहाल्छु ताकि कुनै कन्फ्युजन नहोस्। So yeah guys, bye, take care. ती मस्तै हो, चिया खाँदा म इन्जोय गर्दैछु, तपाईँहरू पनि आफ्नो लाइफ मस्त फुल फुल इन्जोय गर्नु होला। Bye guys.